हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते। मेरो मनोज गुरुङ युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई हिमाली जिल्ला मनाङको चिसो ठाउँबाट रहेर मेरो तर्फबाट न्यानो न्यानो माया र अभिवादन प्रकट गर्दछु। मेरो यो च्यानलमा अब नयाँ साथीहरूलाई जोडिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आज म मेरै अफिसबाट जोडिएर बोल्दैछु। आज मिति 2081 पौषको 15 गते। आज तमुहरूको महान चाड तमु लोसार हो, तमुहरूको विशेष दिन। म सेवाको सिलसिलामा मेरो गृह जिल्ला लमजुङमा सभ्य र भव्यको साथ तमुहरूले आफ्नो कला संस्कृति प्रदर्शन गरेर रमाइरहेको अवस्थामा म जुन ठाउँमा जोडिन नपाउँदा साह्रै दुखी छु। आज लमजुङको बेसी सहरमा त्रिवेणी खेल मैदान, त्रिवेणी रङ्गशालामा 32औं त्रिवेणी कप सशस्त्र प्रहरी बल नेपाल एपिएफ र सामाना युथ क्लब तुरतुरे तनहुँ बीच पहिलो गेम भइरहेको छ। आज लमजुङ जिल्लामा तमु लोसारको रौनकले गर्दा आज एक सेट मात्रै गेम हुन्छ र सो गेम समापन पश्चात बेसीसर नगरीमा चहल पहल एकदम बढिरहेको छ, जुन तमु लोसार 2081 ले गर्दा हो। हरेक वर्ष पौष 15 गते गुरुङहरूले तमु लोसार मनाउने गर्दछन्। तमु लोसार गुरुङहरूको महान पर्व, महान चाड हो। तमु भन्नाले गुरुङसँग सम्बन्ध हुन्छ। गुरुङहरूको 12वटा वर्ग हुन्छन्। सोही वर्गको चक्रमा रहेर आज सप्रिलो सर्व वर्गहरूलाई स्वागत गर्ने दिन हो। बेसीसर नगरीमा तमु छोजदीको भवनमा आज सभ्य र भव्यको साथ तमुहरूले आफ्नो पर्व मनाउने गर्दछन्। बेलुकी साँझ त्रिवेणी युथ क्लबले तमु लोसारको अवसरमा त्रिवेणी साँझ कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्छ। आज यही तमु लोसारलाई शाब्दिक अर्थमा परिभाषित गर्दैछु। लो भनेको वर्ष, सार भनेको फेरिनु। यसरी वर्ष फेरिनुलाई नै तमु लोसार हो। लोसारको अर्थ यही हो, नयाँ वर्ष। नयाँ वर्ष फेरिने दिनलाई नै तमुहरूले महान चाडको रूपमा मनाउने गर्दछन्। देशभर काठमाडौँको टुडी खेलमा राष्ट्रव्यापी रूपमा तमुहरूले आफ्नो पर्व 77वटा जिल्लाका तमाम तमुहरू भेला भएर तमु लोसारको ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ। देश तथा स्वदेश विदेशहरूमा पनि, देशमा त सबै तमाम तमुहरूले आफ्नै किसिमले तमु लोसार मनाउने गर्दछन् भने विदेशहरूमा New York, America, London, Belgium देश तथा विकसित देशहरूमा हाम्रो त्यहाँ रहेका तमु समाजहरूले यहाँका नेपालको चर्चित कलाकारहरूलाई निम्तो गरेर त्यहाँ तमु लोसार मनाइरहेका छन्। तमुहरूको बाहुल्यता रहेको लमजुङ, तनहुँ, गोर्खा, कास्की, स्याङ्जा, मनाङ, पर्वत जिल्लाहरूमा चाहिँ तमुहरूको बाहुल्यता रहेको छ। यो लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित भएको हुनाले आज ती जिल्लाहरूमा चाहिँ सूर्यको किरण पहिले नै उदाउने, पहिले नै हुने भएकोले चाहिँ तमुहरूले यो पर्व मनाएको किंवदन्ती छ। भाषिक रूपमा बयान गर्दा यो तमु लोसारको चाहिँ इतिहास आफ्नै छ। आज नेपाल सरकारले सार्वजनिक बिदा गरिएको छ। नेपाली क्यालेन्डरमा पनि सार्वजनिक बिदा रहेको छ। आज तमाम तमुहरूले आफ्नो जातित्व, वेशभूषा, संस्कृति बचाउनको लागि सम्पूर्ण तमुहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने नाराका साथ विभिन्न ठाउँहरूमा सभ्य र भव्यको साथ तमु लोसार मनाइरहेको छ। आजकै दिन सर्पवर्गलाई स्वागत गर्दै यही तमु लोसार 2081 को अवसरमा सम्पूर्ण नेपालीहरूमा, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, सम्पूर्ण तमाम तमुहरूलाई चाहिँ म धेरैभन्दा धेरै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जय गुरुङ, जय तमु, जय मनाङ, जय लमजुङ, जय नेपाल। Thank you very much.